हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। पछिल्लो 24 घण्टामा थपिए 162 कोरोना संक्रमित, 59 जना डिस्चार्ज। चीनबाट ल्याएको कोरोना खोप 40 वर्ष माथिकालाई दिइने। पार्टी कार्यालयका लागि राम्रो भवन खोज्दैछौँ, माधव नेपालको भनाई। दमकमा वेश्यावृत्ति गराएको आरोपमा 2 जना पक्राउ, 8 जनाको उद्धार। र जीप दुर्घटनामा चालकको मृत्यु। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 162 जना कोरोना संक्रमित थपिएका छन्। यससँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,77,309 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा थप 67 जनामा कोरोना पुष्टि भएको छ। काठमाडौँका 50, भक्तपुरमा 4 र ललितपुरमा 13 जना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार बुधबार 59 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। यससँगै हालसम्म डिस्चार्ज हुनेको संख्या 2,72,786 पुगेको छ। हाल देशभर 1493 जना सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 3919 PCR परीक्षण भएको छ। मन्त्रालयका अनुसार गत 24 घण्टामा कोरोनाबाट मृत्यु हुनेको संख्या 0 छ। देशभर हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 3030 पुगेको छ। सरकारले चीनबाट ल्याएको खोप 40 वर्षदेखि 59 वर्षसम्मका नागरिकलाई दिने तयारी गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार चिनिया खोप पूर्वाधारका लागि उपयुक्त अस्पतालबाट 40देखि 59 वर्ष उमेरका नागरिकलाई दिने तयारी छ। उनीहरूका लागि मन्त्रालयले फरक वार्डको व्यवस्था गर्नेछ। चीन सरकारले नेपाललाई 8 लाख डोज खोप अनुदान दिएको छ। ती खोप चैत्र 16 गते नेपाल ल्याइएको थियो। चिनिया खोप लगाउने विषयमा खोप सल्लाहकार समितिबाट परामर्श लिएर छिट्टै निर्णय गर्ने गौतमले बताए। नेकपा एमालेका निलम्बित वरिष्ठ नेता माधव कुमार नेपालले आफूहरू पार्टी कार्यालय खोजीमा लागेको जानकारी गराउनु भएको छ। आज युवा संघ नेपालको कार्यालय भवन उद्घाटन गर्दै नेता नेपालले युवा संघले कार्यालय खोल्ने काममा आफूहरूलाई उछिनेको भन्दै राम्रो कार्यालय भवनको खोजीमा आफूहरू लागिरहेको बताउनुभयो। हामीले पनि भवनको खोजी गरिरहेका छौँ, कहीँ कतै राम्रो ठाउँ पाउनु भए खबर गर्नुहोला उहाँले भन्नुभयो। योभन्दा पनि ठूलो शानदार भवन हामीलाई चाहिन्छ। उहाँले अब कम्युनिस्ट आन्दोलनलाई नयाँ शिरबाट सुरु गर्नुपर्ने अवस्था आएको भन्दै यसका लागि सबैले मुठी दान गर्नुपर्ने बेला आएको बताउनुभयो। नेता नेपालले कम्युनिस्ट आन्दोलनलाई विघटन हुन नदिने भन्दै चैत्र 4 र 5 गतेको राष्ट्रिय भेलाले पनि आफूलाई अगाडि बढ्न आदेश दिइसकेको जानकारी गराउनु भएको छ। झापाको दमकमा वेश्यावृत्ति गराएको आरोपमा 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोरङको पथरी शनिश्चरे नगरपालिका 3 बस्ने 38 वर्षीय उर्मिला नेवाङ र इलामको चुलाचुली गाउँपालिका 4 बस्ने नन्दिता सावा लिम्बू रहेको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक राकेश थापाले जानकारी दिए। दमक नगरपालिका वडा नम्बर 6 नयाँ सब्जी मण्डी स्थित एक घर भाडामा लिई वेश्यावृत्ति गराइरहेको सूचनाको आधारमा पुगेको प्रहरीले उनीहरूलाई पक्राउ गरेको थापाले बताए। साथै इलाका प्रहरी कार्यालय दमकले सो भाडाको घर खानतलासी गरी 17देखि 39 वर्ष उमेर समूहका 8 जना महिला तथा युवतीलाई उद्धार समेत गरेको प्रहरीले जनाएको छ। उद्धार गरिएकाहरूलाई आफन्तको जिम्मा लगाई छोडिएको पनि प्रहरीले जनाएको छ। र पाँचथरको याङवर्क गाउँपालिकामा जीप दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। याङवर्क गाउँपालिका 1 च्यामथापु जाँदै गरेको मे 1 ज 356 नम्बरको जीप याङवर्क 3 एलम्बर चोकमा दुर्घटना हुँदा सवारी चालक फिदिम नगरपालिका 2 पल्लोटारका 35 वर्षीय फुलकुमार राईको मृत्यु भएको हो। जीप सडकबाट करिब 200 मिटर तल खसेको थियो। दुर्घटनामा घाइते चालक राईको उपचारका क्रममा जिल्ला अस्पताल फिदिममा मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका फिदिम 2 का 22 वर्षीय आशिष राईलाई उपचारका लागि झापा पठाइएको प्रहरीले जनाएको छ। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक।
पछिल्लो 24 घण्टामा थपिए 162 कोरोना संक्रमित, 59 जना डिस्चार्ज। चीनबाट ल्याएको कोरोना खोप 40 वर्ष माथिकालाई दिइने। पार्टी कार्यालयका लागि राम्रो भवन खोज्दैछौँ, माधव नेपालको भनाई। दमकमा वेश्यावृत्ति गराएको आरोपमा 2 जना पक्राउ, 8 जनाको उद्धार। र जीप दुर्घटनामा चालकको मृत्यु। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।